नमस्ते and welcome to my channel Beautiful Life. यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु र आज म तपाईलाई यो फेसमा चाहिँ हामी स्क्रब गर्दैछौँ र यसमा हामी ल्याक्टो ब्लिच प्रयोग गर्दैछौँ जिरो केमिकलको। एकदमै सजिलो तरिका यहाँको लागि। यो एक्नेको फेसियल पनि हुन्छ, 3 टाइम्सको फेसियल पछि यहाँको एक्ने समस्या चाहिँ जाने चाहिँ फेसियल पनि हुन्छ। र यो फेसमा हामी स्क्रब गरेर ल्याक्टो ब्लिच लगाउँदैछौँ। यहाँले हेर्न सक्नुहुन्छ यो फेस कस्तो छ र यसको रिजल्ट कस्तो आउँछ एकैछिनपछि चाहिँ म यहाँलाई देखाउनेछु। सो हामी पहिला टोनर लगाएर यसमा क्लिन्जिङ गर्दैछौँ। क्लिन्जिङ गर्दैन हामीले यसमा, यो फेसमा चाहिँ क्लिन्जिङ पनि गर्दैनौँ। र त्यस्तै गरेर हामी कुनै यसमा चाहिँ कुनै क्रिम पनि प्रयोग गर्दैनौँ, सिर्फ स्क्रब गर्छौँ। स्क्रबमा चाहिँ हामीसँग भएको यो ल्याक्टो ब्लिच तपाईँले घरमा यसलाई गर्न सक्नुहुन्छ। सो म यहाँलाई देखाउँदैछु। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटिफुल लाइफ हेरेर बस्ने हुने यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र चाहिँ ब्युटिफुल लाइफमा हामी ब्युटीसँग रिलेटेड भिडियोहरू यहाँसँग राख्ने गर्छौँ र मन पर्यो भने यहाँले लाइक तथा सेयर गर्न सक्नुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यहाँलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी यो चाहिँ यहाँलाई गरेर देखाउँदैछौँ। र हामीले टोनर प्रयोग गरेका छौँ र टोनर पछि चाहिँ हामी यसमा स्क्रब गर्दैछौँ र स्क्रबमा यही ल्याक्टो ब्लिचलाई चाहिँ मिसाउँदैछौँ र यसलाई त्यो लगाएर हामी छोडिदिनेछौँ एकैछिन, त्यसपछि चाहिँ हामी वास गर्नेछौँ।
काठमाडौँ के छ खबर भने निस्केको त बहिनी म आइहालेँ, यहाँ बडारमा छु। के हो बोला थाहा छ? मोबाइल यहाँ लिएर आउँदैछु, 5 मिनटमा आइपुग्छु नानी। ल 5 मिनटमा आइपुगिहाल्छु अनि भन्छु ल। ठुलो मोबाइल मसँग छ, सानो मोबाइल बिग्रिएर त्यहाँ राखेको छु कि ठुलो बोकेर हिँडेको छु। किस्ता तिर्न आएको छु, आइहालेँ ल, आएँ ल, आइहालेँ म। खाजा लिएर आइदिन्छु, के ल्याउनु खाजा? के खाजा? ल के छ तिम्रो खबर? भेटघाट छैन यसो निस्किएको नि त पर ब्याङ्क गएको थियो कि घट्यो सानोदेखि त घट्यौ।
यहाँ आउनु न। यहाँबाट बाटो छ अरे कहाँनिर?
उताबाट ब्याङ्क पुगेर आएको। के छ नि, ठिकै छ? सोनको गर न अनि त्यहाँ गर अनि पछि प्रोग्राम ल्याउनु नि दुईवटा।
तर पनि त्यो
गर त पो गर,
गरौँ न गरौँ न भनेको
गर न कहिले भन न, मिटिङ राख न, एउटा चाहिँ गर न, एउटा चाहिँ। तिमी अस्ति गयो नि, तिम्रो सट्टा मलाई घुम्न पठा भनेको कि कस्तो गद्दार गरेर रमालाई लग्यो, अर्कैलाई लग्यो, कस्तो रमाले। त्यो त बानीसँग होइन नि त केही पनि। मेरो साथी छैन भने अरे। अनि मैले फोन गरेर कोही उसलाई उसको साटो म जान्छु, म पनि तसँग मान्छे भनेर भने कि रमालाई ठिक पारेको छु भनेर।
अघि हामी यो स्क्रब गर्दैछौँ र स्क्रब पछि चाहिँ हामी यसमा यो ब्लिच लगाउँदैछौँ। ल्याक्टो ब्लिच जिरो केमिकल रहेको छ र यसले फेसमा चाहिँ देखाउने यसको कस्तो प्रभाव देखाउँछ यसको बारेमा म यहाँलाई जानकारी दिनेछु। मेरो च्यानल हेर्दै हुनुहुन्छ ब्युटिफुल लाइफ, मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला। यहाँलाई मैले अगाडिको फेस पनि देखाएको थिएँ र यसको पछाडिको फेस कस्तो हुन्छ यसको रिजल्ट पनि म यहाँलाई देखाउनेछु। र हामी यसमा चाहिँ यो चाहिँ प्रयोग गर्दैछौँ।
त्यो तिम्रो छैन त के छ अरे? दिदीको लाइफ छ हो। ए गएँ म त्यसो नानीलाई फोन गरिसकेँ, गर्दैन गफ गर्न आउला, गर न कहिले गर्छ। प्रोग्राम ल्याउनु
र हामी यसलाई यत्तिकै राखिदिन्छौँ 25 मिनट्स र 25 मिनट्सपछि हामी यसलाई वास गर्नेछौँ।
गएको।
र यसले आँखातिर पनि त्यस्तो धेरै प्रभाव पार्दैन, ओठलाई पनि यसले पिङ्क लिप्स दिन्छ भनिन्छ।
छोडिदिन्छौँ र त्यसपछि हामी तपाईँलाई यसको रिजल्ट देखाउनेछौँ। फेरि गऱ्यौ अघिको खोइ
मैले यत्तिकै गरिरहेको छु।
यो त 1 मिनटको मात्रै छ त अनि। ओके, हामीले चाहिँ यो भइसकेको छ। 25 मिनट्स लगभग हामीले यसलाई फेसमा राखेको छौँ र हामी हल्का हातले मसाज गरेर चाहिँ यसलाई फेसबाट आउट गर्दैछौँ र यसले रिजल्ट तत्काल दिने गर्छ होइन। र उसको फेस एकदमै धेरै ब्ल्याक थियो, सनट्यान घामले एकदमै धेरै डढेको थियो र फेसमा डन्डीफोरहरू पनि ज्यादै मात्रामा चाहिँ उसको रहेको थियो, सानो खालको बिमिराहरू। र हामीले यसलाई चाहिँ वास गर्दैछौँ, निकाल्दैछौँ। पहिला हल्का हातले यसरी नै तपाईँले मसाज गर्नुहोस्। हामीले किनकि स्क्रब लगाएका छौँ, स्क्रबले चाहिँ पोर्सहरू खुल्ने काम गर्छ, अनुहारको एकदमै धेरै जुन फोहोरहरू हुन्छ त्यसलाई निकाल्ने काम गर्छ, अनुहारलाई सफा राख्ने काम गर्छ, भित्रसम्म पुगेर मोइस्चराइज गर्ने काम गर्छ। र हामीले स्क्रब एकदमै राम्रो कम्पनीको स्क्रब रहेको छ यो। र स्क्रबमा हामीले जस्ट ल्याक्टो ब्लिचलाई चाहिँ मिक्स गरेका छौँ र धेरै नै फेसमा डन्डीफोरहरू छ उसको। र हामी यसलाई चाहिँ मसाज गर्दाखेरि तपाईँले हातको चालहरूलाई चाहिँ आफ्नो फेसमा पनि गर्न सक्नुहुन्छ। अम्लाको चालहरूलाई तपाईँले तलदेखि माथितिर चाहिँ मसाज गर्दै लानुपर्ने हुन्छ हल्का हातले चाहिँ। ओके, अब भने हामी यसलाई पखाल्दैछौँ र अघिको फेस पनि हामीले उसको तपाईँलाई देखाएको छौँ र यसको रिजल्ट कस्तो हुन्छ म यहाँलाई चाहिँ देखाउँदैछु। र उसको अघिको फेस र अहिलेको फेसमा कतिको डिफ्रेन्स छ यहाँले हेर्न सक्नुहुन्छ। यसले डन्डीफोरहरूलाई पनि चाया पोतोहरूलाई पनि हटाउने काम गर्छ, फेसलाई ग्लोइङ पनि बनाउने गर्छ। जिरो केमिकल छ, यसले खासै असर पनि गर्दैन किनकि जसले ब्लिचहरू गर्छ उसको आँखाहरूमा लगाउनु हुँदैन, त्यसले केमिकलहरू घाममा हिँड्दाखेरि डढ्ने हुन्छ, पछि गएर छालालाई असर गर्ने काम गर्छ र यसले भने खासै चाहिँ केही पनि असर चाहिँ गर्दैन। अघिको फेस र अहिलेको फेसको डिफ्रेन्स यहाँले हेर्न सक्नुहुन्छ। यहाँलाई कस्तो लाग्यो?
सुरुमा गर्दाको फेस र अहिलेको फेसमा यहाँले कतिको डिफ्रेन्स पाउनुभयो कमेन्ट गर्नुहोला मलाई। र उनको फेस एकदमै धेरै कालो थियो र एकदमै धेरै डढेको पनि थियो। त्यस्तै गरेर चाहिँ यसले डन्डीफोरहरूलाई पनि केही हदसम्म चाहिँ पहिलो चाहिँ पटकमै धेरै रिपेयर गरेको छ। र हामीले यसमा चाहिँ फेसियलहरू गरेर यसलाई गर्ने गर्छौँ है। फर्स्ट हामी क्लिन्जिङ गर्छौँ, त्यसपछि चाहिँ टोनरहरू प्रयोग गरेर हामी चाहिँ यसमा स्क्रब गर्छौँ। स्क्रबमा चाहिँ हामी यसलाई प्रयोग गर्छौँ। त्यसपछि मसाज जेल र चाहिँ प्याक लगाएर डबल प्याक लगाउने गर्छौँ हामी। होम प्याक पनि लगाउँछौँ र चाहिँ बजारको प्याक पनि लगाउँछौँ र त्यसपछि चाहिँ हामी सिरम लगाइदिने गर्छौँ र यसले फेसमा राम्रो काम गर्छ। र उसलाई भने हामीले सिर्फ स्क्रबमा मात्रै यसलाई प्रयोग गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। एकपटकको प्रयोगमा उसको फेसमा आएको परिवर्तन यहाँले हेर्न सक्नुहुन्छ। Thank you. फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि नमस्ते, बाई बाई।